कान चाहिँ काटिदिइहाल्नु भएछ अघि नै। कसरी अङ्कल खसी?
हजार बजार।
यो पुरै लाइन चाहिँ तपाईँहरूले मासुको लाइन देख्नुहुन्छ। 13वटा मासु पसल छ साथीहरू, तपाईँहरूले देख्नुहुन्छ यसरी। भाइको नाम के हो? राजु गोस्वामी। किसानदेखि लिएर व्यवसाय गर्ने सबैजनामा साथै उपभोग गर्ने मानिसहरूको लागि चाहिँ फाइदाजनक हुन्छ भन्ने उद्देश्यले चाहिँ म अब हाट बजारहरू घुम्ने क्रममा चाहिँ आज आएको साथीहरू चैतुबारी हाट बजार। अब चाहिँ भने सिधै हाट बजार एक्सप्लोर गरौँ साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो बजार आउनको लागि चाहिँ तपाईँहरूलाई पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे चारपानीबाट चाहिँ सिधै दक्षिणतर्फको बाटो चाहिँ 4 किलोमिटर जति तल सिधै आउनुपर्ने हुन्छ साथीहरू। अब चाहिँ भने सिधै चैतुबारी बजारतिर लागौँ साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फाइनल्ली साथीहरू चैतुबारी बजार चाहिँ आइसकेको छु र यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने यस्तो रहेको छ चैतुबारी बजार चाहिँ। अब भने म चैतुबारी बजार चाहिँ पुरा एक्सप्लोर गर्नेछु भने यहाँ पान पसलमा यति धेरै भिड छ। देख्नुहुन्छ यतापट्टि चाहिँ यसरी भिड। यो बाटो चाहिँ तपाईँहरू सिधै राजगढ पुग्न सक्नुहुन्छ भने यो बाटो सिधै तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे चारपानी निक्लिन सक्नुहुन्छ बिर्तामोडदेखि थोरै यतापट्टि भने। बजारको भ्यू चाहिँ यस्तो रहेको छ चैतुबारी बजारको भ्यू चाहिँ। यतिखेर साँझको 4:30 बजेको छ भने सब्जीहरू देख्नुहुन्छ तपाईँहरूले यसरी। यतापट्टि किरानाको लाइन छ भने यतिको भिडभाड देख्नुहुन्छ चैतुबारी बजार चाहिँ तपाईँहरूले यतिखेर एकदमै मजाले भिडभाड छ यतिखेर सब्जी मन्डी चाहिँ यहाँ चैतुबारी बजारमा। थोरै सब्जीको मूल्यहरू पनि बुझ्नेछु भने यहाँ चाहिँ पुरै भक्का पाक्दै रहेछ। भक्का चाहिँ कसरी छ यहाँनिर? कसरी आन्टी? 10 रुपियाँ गोटा। ए यो बजार कुन कुन बार लाग्छ अङ्कल?
शनिबार शनिबार मात्रै।
शनिबार मात्रै हो। यहाँको सुँगुरको मासु चाहिँ कता काट्छ यहाँ?
यो सुँगुर त पूर्वतिर।
यतापट्टि सेकुवा पनि बनाउँछ यहाँ।
सखुवा सबै पाइन्छ।
ए हजुरको नाम?
सहदेव चौधरी।
ल यहीँको हुनुहुन्छ स्थानीय? यो बजार यत्रै हो अरू बेला पनि?
यतै हो।
ए मजाले लाग्दो रहेछ है। ए ल धन्यवाद अङ्कल तपाईँलाई। ल यस्तरी देख्नुहुन्छ यहाँ सब्जीको पुरै भण्डार भएको छ। आलु कसरी दाइ?
3 केजी 100।
3 केजीको 100। यतापट्टि देख्नुहुन्छ यतिको भिड रहेको छ। त्यहाँ पर चाहिँ माछा बजार हो कि यो? यसरी देख्नु यहाँ इस्कुस पनि निस्क्यो। कसरी आन्टी इस्कुस? 2 किलोको 50। फर्सी चाहिँ गोटाको? यो सानो पनि? ए यसरी फर्सी हेर्नु कस्तो राम्रो फर्सी रहेछ। यसरी लागेको छ चैतुबारी बजार चाहिँ भने यतापट्टि थोरै भिडभाड रहेको छ। यहाँ चाहिँ बहिनीले गुन्द्रुक चाहिँ कसरी हो बहिनी? भागको? ए यो बेथी चाहिँ 20 रुपियाँ, सबै 20 रुपियाँ 20 रुपियाँ भाग रहेछ बहिनीको। ल यहाँ चाहिँ टमाटर चाहिँ कसरी छ? 10 रुपियाँ किलो। कति सस्तो टमाटर हो। यतापट्टिको भ्यू चाहिँ यस्तो देखिनुहुन्छ तपाईँहरूले। सब्जी चाहिँ कसरी हो? पावाको 40। सबभन्दा महँगो चाहिँ सब्जी छ अहिले यतिखेरको टाइममा बजारमा सब्जीमा। तपाईँहरूले देख्नुहुन्छ यतापट्टि पनि ताजा ताजा सब्जीहरू। आहा यसरी भाग लगाएर। यो चाहिँ कसरी आन्टी बैगुन? केजीको? ए केजीको 40 भन्दै हुनुहुन्छ आन्टीले। ल यतापट्टि चाहिँ एकदमै धेरै भिड छ। यहाँ चाहिँ माछाको लाइन रहेछ, त्यही भएर अलिकति भिड भएको हो कि के हो भने म जस्तो लाग्दैछ। ल यतापट्टि ल यसरी पुरै भिडभाड रहेको छ। टमाटर चाहिँ 10 रुपियाँ केजी रहेको छ साथीहरू। यहाँ देख्नुहुन्छ यहाँ चाहिँ पुरै खसीको मासु रहेछ। आहा कसरी अङ्कल खसी?
हजार बजार।
हजार बजार है। हजारको बजार छ चैतेबारीमा। आहा पुरै भुसै भुसो बलियो परेको रहेछ।
3 पौवा दिउँ? 3 पौवा
टाउको चाहिँ छैन खसीको?
छ हजुर,
ए फुटाइसक्नु भएको? छानी छानी हो 1000 रुपियाँ केजी?
हजुर। छाडी छाडी त 1200।
1200 छानी छानी चाहिँ? ए तपाईँको छानाइमा?
मेरो छनाइ मात्रै।
हाम्रो छानाइमा? यहाँ चाहिँ कलर लाउँदैन रहेछ खसीमा है। कलर लाउनु हुन्न अङ्कल? ए छालामा कलर नलगाउँदो रहेछ खसीमा चाहिँ। यसरी देख्नुहुन्छ यतातिरको बजारमा। अनि यतिको भिडभाड रहेको छ बजार चाहिँ यतिखेरको 4:30 बजेको टाइममा चैतुबारी बजार चाहिँ पुरै व्यस्त छ यतिखेर, व्यस्त एकदमै बिजी।
तपाईँहरूले देख्नुहुन्छ यहाँनिर मकै। अङ्कल कसरी यो मकै? आजै भाँच्नु भयो हो? आफैले फलाउनु भएको? ए ल। भने यतापट्टि माछा बजारतिर लाग्ने चाहिँ यहाँ चाहिँ खसीमा एकदमै भिड छ, देख्नुहुन्छ तपाईँहरूले। 1000 रुपियाँ केजी रहेको छ खसी चाहिँ, छानेर 1200 रुपियाँ केजी भने देख्नुहुन्छ। यतापट्टि चाहिँ माछा बजार तपाईँहरूले यसरी चैतुबारी बजारको। यो चाहिँ आन्द्रा भुँडी बनाउँदै हुनुहुन्छ खसीको। कतिवटा खसी जान्छ यहाँ दिनमा? चारवटा जान्छ है। आमा, योसँग चारवटा। आमा, यहाँ देख्नुहुन्छ सिद्रा, सिद्रा बजार। सिद्रा कसरी अङ्कल? यो चाहिँ कुन हो यो? हल्लुडे माछा चाहिँ। सिद्रा चाहिँ यसरी देख्नुहुन्छ यहाँनिर भने माछा बजार चाहिँ एकदमै थोरै रहेको छ यहाँको। यस्तो भिडभाड रहेको छ माछा। आहा, कसरी दाइ जलकपुर? यो पम्पलेट चाहिँ, यो चाहिँ कुन पो हो? रौ चाहिँ सबै 350। जलकपुर चाहिँ 300? ए सबै 350 रहेछ। यस्तो भिडभाड देख्नुहुन्छ यहाँनिर यतिखेर चाहिँ। यतापट्टि पनि रहेको छ माछा, जलकपुर पम्पलेट, पुरै जलकपुर पम्पलेट रहेको छ माछा चाहिँ। यहाँ पनि रहेको छ अलिक मसिनो खालको। कसरी दिनुभयो जलकपुर? ए 350 है। सबै माछाहरू 350 रहेको छ। लोकल माछा चाहिँ पाइँदैन क्या यहाँनिर। यो चाहिँ कुन माछा हो? कसरी हो? त्यो चाहिँ सानो चाहिँ सबै रौँ हो। यहाँ चाहिँ कुन कुन छ दाइ? ए ताजा रहेछ है, पुरै चलिरहेछ। आहा, लोकल माछा चाहिँ पाइँदैन यहाँ। यहाँको गडौ सडौहरू बिकिहाल्यो है। ए यसरी देख्नुहुन्छ यहाँको माछा बजार चाहिँ एकदमै सानो लाग्दो रहेछ भने सब्जी बजार चाहिँ यतिखेर एकदमै धेरै भिड रहेको छ। म चाहिँ यतापट्टिबाट जाँदैछु अब सब्जी बजार। काउली कसरी दिनुभयो आन्टी? कसरी दिनुभयो यो? 20 रुपियाँ केजी सबै आफै फलाउनु भएको? ए आफै फलाएर आफै बेच्दै हुनुहुन्छ यसरी। यसरी यहाँ चाहिँ अङ्कलले बैगुन राख्नु भएको रहेछ। कसरी अङ्कल बैगुन? ए आफै फलाउनु भएको? ए आफै फलाएर आफै बेच्दै हुनुहुन्छ। ए हाट बजार भएको काम छ, सजिलो भयो बेच्नलाई। ए हप्ता पछि आउनुहुन्छ? ए अरू बेला चाहिँ के के ल्याउनुहुन्छ? ए अब यो पछाडि चाहिँ कुन हुन्छ सब्जी? बन्दा। बन्दा पछाडि फर्सी। ए मुन्टा। ए ल धन्यवाद अङ्कललाई। अनि यहाँ रहेछ क्याप्सिकम चाहिँ यहाँ पनि रहेछ। क्याप्सिकम कसरी दाइ? आधी किलोको 50, 100 रुपियाँ केजी। ए गाजर चाहिँ 40 रुपियाँ केजी गाजर रहेको छ भने यहाँ पनि देख्नुहुन्छ टमाटर चाहिँ 10 रुपियाँ केजी रहेको छ। एकदमै सस्तो भएको छ टमाटर चाहिँ भने। ल यतापट्टिबाट अब चाहिँ म अघि यताबाट आएको थिएँ भने साथीहरू, म चाहिँ अब यतापट्टिबाट जाँदैछु फेरि। यो बजार चाहिँ एकदमै भव्यसँगले लाग्दो रहेछ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ देख्नुहुन्छ मुन्टा पनि निस्किसकेको रहेछ। यो चाहिँ कसरी आन्टी? जोडीको 50। ए मुन्टा आफै फलाउनु भएको हो? ए 50को जोडी 2 4 6 8 10 11वटा हाल्नु भएको रहेछ है। मुन्टा चाहिँ यस्तरी मुन्टा पनि निस्किसकेको छ, मुन्टाको सिजन चाहिँ आइसकेको रहेछ भने यहाँ पनि थोरै भिडभाड छ। यहाँ पुरै सब्जीहरू। बकुला कसरी आन्टी? 20 रुपियाँ बाबा? ए 30 रुपियाँ। लट्टे चाहिँ 30 रुपियाँ लट्टे पनि देख्नुहुन्छ सर। लाफा साफा। यो चाहिँ ब्रोकाउली रहेछ। यो चाहिँ कसरी हो? 60 रुपियाँ। ब्रोकाउली चाहिँ 60 रुपियाँ केजी रहेको छ। अब भने उता पारिपट्टि पूर्वपट्टि पनि लाग्दो रहेछ बजार चाहिँ, पूर्वपट्टितिर जानेछु म चाहिँ। यहाँ चाहिँ अङ्कलले काँक्रै मात्रै राख्नु भएको रहेछ। कसरी अङ्कलले काँक्रा? ए आफै फलाउनु भएको? ए 20 रुपियाँ केजी आफै फलाएर आफै बेच्दै हुनुहुन्छ? ए पैसा पर्दैन काँक्रा खानु, आफ्नै घरको। यहाँ देख्नुहुन्छ भेजिटेबल्सहरू यति धेरै। आहा पुरै। यो चाहिँ कसरी बहिनी यो चिचिन्डो? यो चाहिँ बी हो, बिट भन्छ यसलाई। चिचिन्डो पनि यस्तै हुन्छ होइन? ए सब्जी खाना नै हो।
ए कति यसको चाहिँ? 30 रुपियाँ पावा रहेको छ भने अझै पनि बजार आउने मान्छेहरू यतिकै छ, जाने मान्छेहरू पनि त्यतिकै छन् भने सानो भाइहरूले यहाँ बयर राखेको छ पुरा। कसरी भाइ बयर? ए आफै टिपेर ल्याएको? आफै हो पसले? ए कि ठुलो मान्छे छ? ए यो चाहिँ कसरी स्टार फुड चाहिँ? ए कोही बयर चाहिँ आफै टिपेर ल्याएको तिमीहरूले कि कसले टिपिदिएको? तपाईँको छोरा? ए भतिजाहरू। ए व्यापारै गर्दै हुनुहुन्छ भाइहरू? पुरै अहिले नै दोकान व्यापार गर्न सिकिसकेको छ भाइ। भाइको नाम के हो? राजु स्वामी। राजु गोस्वामी। आमा खतरा नाम। कतिमा पढ्छौ? 3मा। आहा। ऊ भाइ अङ्कित गोस्वामी। स्वामी नै स्वामी रहेछ त है सबै। ल भाइहरू। हजुर तिम्रो चाहिँ अनुप गोस्वामी। यसरी देख्नुहुन्छ यहाँ चैतीबारीको भिडभाड चाहिँ यतिखेर बब्बाल भिड छ, एकदमै धेरै भिडभाड आएको छ चैतीबारी बजार। यो बाटो तपाईँहरू सिधै चारपाने पुग्न सक्नुहुन्छ भने यो बाटो चाहिँ राजगढ पुग्न सक्नुहुँदो रहेछ। तपाईँहरू यो बाटो सिधै भने यतापट्टिबाट पनि पस्न सक्नुहुन्छ भने यहाँ यति धेरै भिड छ। ल अझै मान्छेहरू आवतजावत भइरहेको छ यो बजारमा चाहिँ। यतापट्टि नै काँक्रा एकदमै धेरै निक्लिसकेको रहेछ बजारमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि छ काँक्रा अनि यतापट्टि पनि लागेको छ बजार चाहिँ थोरै। चैतुबारी बजार एकदमै ठुलो लाग्दो रहेछ साथीहरू। साग हेर्नुहोस्, ठेलाभरि साग, डुक्कु, सागको डुक्कुहरू। आहा कसरी दिएछ सागहरू चाहिँ यो। आहा सिम साग सागहरू त। कताको साग अङ्कल यो? कताको? कताको? धनकुटाको साग है। आहा यस्तरी साग तपाईँहरूले देख्नुहुन्छ यहाँ धनकुटाको साग भन्दै हुनुहुन्छ अङ्कलले। यहाँबाट देख्नुहुन्छ पारी चाहिँ बङ्गुरको मासुको बजार रहेछ, तपाईँहरूले देख्नुहुन्छ। यहाँ धेरै पर छ यसरी देख्नुहुन्छ। यहाँ चाहिँ आलु चप प्याजीहरू देख्नुहुन्छ। कसरी हो? ए 10 रुपियाँ गोटा आलु चप प्याजी महँगो रहेछ। सालाखाला कसरी? सालाखाला
हजुर साला खाला 100 रुपियाँ, 100 रुपियाँ होलसेल Wholesale wholesale wholesale.
सब 100 रुपियाँ होलसेल। आहा कहाँको कपडा हो यो?
सिलगढीको हजुर,
सिलगढीबाट यहाँ आउनुहुन्छ?
सिलगढीबाट बिर्ता बजार आउँछ, बिर्ता बजारबाट यहाँ आउँछ चैतुबारी।
ए चैतुबारी है, सधैँ आउनुहुन्छ?
सेल हो सेल।
सधैँ आउनुहुन्छ?
हजुर सधैँ आउँछु म यहाँ,
ल तपाईँको घर चाहिँ?
मेरो घर बिर्ता बजारै हो। हजुर
ए यता बिर्ता बजार। यहाँबाट सट्टै छिर्नुपर्ने हुँदो रहेछ पोर्क भएको ठाउँमा चाहिँ। यतापट्टि पनि पुरै भिडभाडै छ पोर्क भएको ठाउँमा पनि। ल पुरै यताबाटै आउने जाने मान्छेहरू आउने पनि धेरै छन्। यहाँ पनि रहेको छ पोर्क चाहिँ। कसरी अङ्कल मासु? कसरी त भाइ मासु? 550 हो। यहाँ पनि 550 रहेछ है। यता पारिपट्टि देख्नुहुन्छ तपाईँहरूले पुरै बङ्गुरको मासु सेकुवा खाने ठाउँ चाहिँ पुरै मासु मासु हो यता। ए देखाइदिनु त हेरौँ। म त हेर्ने मात्रै फेरि यस्तो गर्दैन त। कति केजीको थियो नि यो?
यो 60
यो त धेरै जाँदो रहेछ है बङ्गुर। कतिवटा छ काट्ने पसल?
थुप्रै छ नि, आज दुईवटा आयो,
दुईवटा आएन है। जम्मा कतिवटा हुन्छ?
7-8वटा हुन्छ नि, दुईवटा तिनवटा।
7-8वटा हुन्छ है। यतापट्टि पनि देख्नुहुन्छ तपाईँहरूले काट्ने चाहिँ। यता पोलेर खाने ठाउँ चाहिँ कतिवटा छन्? पुरै मासु पोल्नेहरू खानेहरू मात्रै देख्नुहुन्छ तपाईँहरूले यहाँ यसरी। कसरी हो पोलेको? केजीको 100 है। यसरी पाक्दैछ भने उता तलतिर पनि पुरै पोर्क मासु पाक्ने ठाउँ रहेछ यहाँ। पोर्क लभरहरूलाई चाहिँ यहाँ एकदमै यहाँ पनि डल्लै छ मासु चाहिँ। ल मासु पसल चाहिँ धेरै रहेछ है यहाँ।
मासु पसल छ
बङ्गुरको बङ्गुर एकदम धेरै जान्छ यहाँ, धेरै जाँदो रहेछ है।
धेरै धेरै।
आमा यता पनि दुईवटा दुईवटा छ यसरी पसल चाहिँ। पुरै मासु यता पनि यहाँ पनि पाकेर यसरी रेडी भइरहेको छ। त खानेको लाइन छ भने यसरी पकाएको। कसरी पकाएको पोलेको? हजुर 1 केजीको 100 रुपियाँ चार्ज है। यता धेरै रहेछ त मासु पसल त है सुँगुरको।
ए आज अझै यो उसले नल्याएको मात्रै हाम्रो नभए 13वटा
13वटा। आमामामा तपाईँको चाहिँ सकिसकेछ है। ए माथि चाहिँ डल्लो डल्लै रहेछ अझै।
13वटा पसल छ यहाँ है।
जम्मा 13वटा हो। आज चाहिँ ऊ भएन, यो हिजो फागुन पूर्णिमाले गर्दाखेरि
13वटा सुँगुर सकिन्छ दिनको, हप्तामा यहाँ बजारको दिन
बजारको दिन मात्रै नि, दैनिक यहाँ दुईवटा फ्रेस हाउस चल्छ, दैनिक दुईवटा फ्रेस हाउस चल्छ हाम्रो।
दैनिक।
यो कहिलेकाहीँ दुईवटा दुईवटा पनि काट्छौँ हामी।
ए हजुरको नाम?
मेरो श्री कुमार लिम्बू हो,
श्री कुमार लिम्बू। कुन लिम्बू तपाईँ?
म इङनाम,
इङनाम लिम्बू। ए यहीँको हुनुहुन्छ?
मेरो बाबा
ए
6 पर्छ, यो चाहिँ बिर्तामोड 2 नम्बर वार्ड पर्छ।
2 नम्बर पर्छ यो। धेरै जाँदो रहेछ यहाँ बङ्गुरको मासु। यसरी पोल्दै हुनुहुन्छ यहाँनिर। के के हालेर पोल्नु भयो आन्टी?
हामी यहाँ खोर्सानी र के अरे उयो नुन र बेसार हालेर पोलेको, अनि मसला हालेर मुछिदिनुपर्छ।
ए ए
अनि
13वटामा आज पनि 11वटा चाहिँ मासुको पसलहरू चलिरहेको छ ल। यसरी बटाबट मासु चाहिँ ल पोल्ने मासु छ अङ्कल?
छ कुनै थ्री पिसमा लाने?
एक पावा मात्रै फेरि मलाई त देखाउनु त। त्यस्तो होइन, त्यो 3 पिस होइन नि यो त
थ्री पिस हो यो।
हो, त्यो नभएको लगाइदिनु न। यस्तो डल्लै सुँगुर रहेछ अङ्कलको चाहिँ। यो चाहिँ कस्तो हुन्छ यो?
थ्री पिस चाहिँ होइन, मासु चाहिँ हुन्छ, अलिक
यो चाहिँ क्या यो यति हालिदिनु न। अँ यस्तरी।
अलि हड्डी पर्छ होला। कति यहाँ
हौ त्यो त्यहाँको सबै त्यहाँको हालिदिनु न, यस्तो काटेर।
करङ पर्छ है
अँ हुन्छ करङ।
कति
आधी आधी पावा, ए एक पावा। म एक्लै हो नि त, त्यही भएर खाइसकेको थिएन नि त नि। यसरी यता बोकेर ल्याउँदै हुनुहुन्छ अङ्कलले फेरि। ल किन बोक्नु लगाएको त चाहिँ? ए जोख्नको लागि। ल हालिदिनु, काटिदिनुहुन्छ? कतिवटा काट्नुभयो आज?
हजुर?
एउटै मात्रै हो तपाईँले काट्नुभएको?
आज हाटै डाउन, बजार डाउन आज।
बजार डाउन है, योभन्दा ठुलो लाग्छ बजार।
मासु सबै जान्छु, सबैको मासु रहन्थेन यहाँ सबै जान्छु, तर आज भएन मान्छे, आज छैन मान्छे,
धेरै रहेछ नि त मासु पसल यहाँ त अनि। ए
आज भएन मान्छे नै, नभए यो मासु रहने थिएन।
कति रुपियाँ पऱ्यो?
135।
पोल्न लाउनु पऱ्यो। त्यति मेरो पनि पोलिदिनु नि ल, मेरो चाहिँ एकै पावा मात्रै हो। फेरि तपाईँको भिडियो गर्नु मिल्छ नि, म त फेरि भिडियो गर्न आएको यहाँ टाढाबाट। यो चाहिँ कति हो? एक पावा? नुन हाल्नुभयो। चटपटे पनि बनाउनुहुन्छ कि हो?
होइन नि,
ए यो यसको साट्दाखेरि ए
हजुर अघि कोदोको
बेसार र नुन हाल्नुहुन्छ? बेसार र नुन हाल्नुभयो,
रक्सीको 150
त्यहीँनिर मिक्स गरिदिनु भयो त्यसले त्यसरी ठक्कसँगले।
होइन, उता कोदोको हो नि त 250।
यो चाहिँ पाकेर रेडी भइसकेको रहेछ।
हामीले सबैजना घर छ नि त बङ्गालीहरू, अनि त्यही भएर अहिले चाहिँ नुन अलिकति
ए सबभन्दा मजाले यहाँ तपाईँले बनाउँदो रहेछ दिदीले। तल त सबै डढेर कालो भएर। ल दाइले खाना आँट्नुभयो, मेरो पालो आउनु आँटेको छ अब।
250 भयो होला हौ, 250।
यहाँ चाहिँ पाल धेरै हुँदो रहेछ है ताईमा, उतातिर चाहिँ फेरि पाल एउटा मात्रै हुन्छ क्या मोरङतिर।
कता एउटा
म त उताबाट आएको नि त, पथरीबाट आएको नि त।
पछि आउनु
हजुर त्यो आगो झिल्काले पनि राम्रो हुँदैन नि होइन?
आगो धेरै आगो भयो भने कालो भइहाल्छ नि त।
अँ फेरि पाक्दै सेकुवा चाहिँ नुन र बेसार मात्रै हालेर गर्नुभयो है? ए पिस ठुलो भयो कि हो है? अलि मसिनो गरेको भए राम्रो हुन्थ्यो होला।
त्यस्तो ल्याउनु भएको राम्रो हुन्छ है।
3 पिसको चाहिँ
नि त
कति केजी पोल्नुहुन्छ दिनमा?
अन्दाजै हुँदैन नि।
लगभग
अब चलेको बेला पोलिन्छ 25।
30 किलो। 30 किलोभन्दा माथि पोल्नुहुन्छ है? आज चाहिँ कति पोल्नुभयो?
छैन 10-12।
आज ए यहाँ भिड हुन्छ त्यतिखेर,
लाइन बाई लाइन हुन्छ।
लाइन बाई लाइन हुन्छ है।
पर्थ्यो अहिले अब रक्सीमा मात्रै
छिटो पो पाक्दो रहेछ है। त्यो पनि अझै मसिनो पिस भएको त सबै पाकिसक्थ्यो त्यतिखेर। आगो बल्यो अहिले, अघि चाहिँ बल्नु पर्छ आगो यसरी। हुर हुर
पिरो कतिको भयो?
पिरो हल्का धेरै होइन, यस्तो देख्नुहुन्छ लुक्स चाहिँ। ल
चना लगाइदिने हो?
केही नलाउनु धेरै,
केही नलाउने।
तपाईँको अचार मात्रै लगाउनु। अचार चाहिँ कस्तो छ?
अच्छा यस्तो लगाइदिनु।
ए के के हाल्नु भएको छ?
यसमा लसुन, खोर्सानी, टमाटर अनि
हालिदिनु न थोरै त्यो चाहिँ, अरू धेरै केही नलगाउनु ल। चनाहरू पनि लाउनु हुँदो रहेछ है।
चना।
ए दाइले पनि सादा खानुभएको?
जहिले सादा खानुहुन्छ।
कागती छ? कागती चाहिँ हाल्दैन थोरै।
चना सना हालेर यहाँ अब कहाँ यो हल्का देखेँ
फ्लेभरै गइहाल्छ नि। धनियाँ नै बढी हाल्यो भने मिठो हुँदैन।
मासु लिएर दियो, बस्दा बस्दा कतिखेर लाइन आउने।
ए अरू बेला आज त आनन्द रहेछ।
छैन, दुई ठाउँ दाजु, नानी दुई ठाउँ रक्सी यहाँ भर्दो त। अमिलो कति भयो?
ठिकै हाल्नु। भयो भयो, आमाको हालेर
अचार यहीँ लगाइदिनु ल।
हुन्छ। ल मासुको लुक्स चाहिँ खाएको नि दिदी मजाले होइन? ल मासु यस्तो भइसक्यो अङ्कल पाकेर।
यस्तै हुन्छ।
यहाँ काट्दै हुनुहुन्छ यसरी। ल मासुको लुक्स ट्राई गरौँ त अब चैतुमारीको। यो कुरकुरको हड्डी चाहिँ दामी भएछ, मैले त्यस्तै हाल्न खोजेको थिएँ। मजाले पाकेछ भित्रसम्म। तपाईँ सधैँ यहीँ खानुहुन्छ दाइ? शनिबार शनिबार। पिस चाहिँ हेभी पिस, 3 पिस। ल दिदीलाई धन्यवाद। ल दाइ लाग्यो ल, अब म चाहिँ फेरि टाढा पुग्नु पर्ने कि। हजुर ठिक, एकदम मिठो भयो। युट्युबमा भिडियो हेर्नु तपाईँको आउँछ पर्सि। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू? चैतुमारी बजार हाट बजारको भिडियो चाहिँ मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु भने तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। म त्यो बजार जान र पुग्न सक्ने ठाउँ रहेछ भने चाहिँ गएर एक्सप्लोर गर्ने प्रयास गर्नेछु भने त्यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहे। See you next vlog, next video, bye bye.